Hello everyone, today I discuss about the function. Function most important chapter पनि हो हैन, यो प्लस 2 को लागि अनि 11 को लागि, त्यसै गरेर तपाईको BSc entrance exam, BSc CSIT entrance exam को लागि पनि त्यति नै महत्त्वपूर्ण टपिक हो। आज हामी फंक्शन्सको बारेमा जान्नेछौँ। Let's go on the topic function. फंक्सनमा के छ भन्दाखेरि सबैभन्दा पहिला हामीले यसको डेफिनेसन जान्नु जरुरी हुन्छ। जस्तै डेफिनेसन तपाईँ नोट गर्न सक्नुहुन्छ, मैले यहाँनिर एउटा स्लाइड बनाएर ल्याएको छु। जस्तै चाहिँ नि हामीसँग एउटा let A and B be the non empty sets छ हैन, यहाँनिर non empty sets, then f such that A tends to B is called function भन्छ त्यसलाई। इफ यदि के हुनु पर्यो त्यसमा every element of domain A and has unique association with elements of codomain B। जस्तै अब यहाँनिर चाहिँ हामीले याद गर्नुपर्ने टर्महरू कस्तो हुन्छ भन्दाखेरि जस्तै यो हाइलाइट गरिएको छ एभ्री एलिमेन्ट भन्ने छ, डोमेन ए भन्ने सेटको डोमेन हो त्यो, अहिले हामी अर्को स्लाइडमा देख्नेछौँ। अनि एभ्री एलिमेन्ट चाहिने ए सेटको एभ्री एलिमेन्ट चाहिने युनिक एसोसिएसन हुनु पर्यो, युनिक भन्ने हुनुपर्छ है। युनिक एसोसिएसनको मतलब यो हो कि एउटा इनपुट हाल्यो कि एउटा मात्र आउटपुट आउँछ, त्यो नै हो। जस्तै अनि तपाईँको एलिमेन्ट्स अफ कोडोमेन बीसँग हुनु पर्यो। जस्तै चाहिँ यहाँनिर हेरौँ हामी नोटेसन के गर्छ भन्दाखेरि डेनोटेड बाई एफ अफ एक्सले यसरी के गर्छ डोनेट, मतलब नोटेसन हुन्छ, डेनोटेड गरिन्छ। अनि यसमा यदि फङ्सन जस्तै अगाडि हामीले भनेका थियौँ यो फङ्सन ए हो मानौँ है, यो फङ्सन ए हो मतलब सेट्स ए हो भन्यो भने यो चाहिँ हामी यसलाई सेट के मानौँ, बी मानौँ है। सेट ए एन्ड बी छ, यदि सेट एमा यदि एक्स एलिमेन्ट छ मतलब यसमा भएको सबै एलिमेन्ट्सहरूलाई के भन्छ, सेट एमा भएको डोमेन भन्छ है। अनि यो सबै सेट बीमा छ यिनीहरूलाई के भन्छ, कोडोमेन भन्छ। यसलाई के भन्ने भयो, यहाँनिरको एलिमेन्टहरूलाई कोडोमेन भन्छ है, यसलाई कोडोमेन भन्छ। अनि यहाँनिरको यो के भन्ने हो, डोमेन है, DOMAIN domain, domain हुने भयो। अनि यसमा एक्स एलिमेन्ट छ र त्यसै गरी चाहिँ नि यो सेट बीमा चाहिँ नि f of x equals to y रहेको छ है। यसमा सिम्पल यति नै जान्ने हो। अब यसमा हामीले मेन पोइन्ट जान्ने भनेको के हो त भन्दाखेरि जस्तै यो फङ्सन यताबाट यता के छ, यसरी यो एफ भन्ने फङ्सन छ है, यस्तो हुने भयो, यो एफ भन्ने फङ्सन भयो। अनि यो सेट ए र सेट बी, सेट एमा भएको एलिमेन्ट्सहरू सबै एलिमेन्ट्सहरूलाई डोमेन भन्यो, अनि सेट बीमा भएको एलिमेन्ट्सहरूलाई कोडोमेन भन्यो। अब यहाँनिर हेरौँ यसमा कुनै एलिमेन्टहरू छ भनौँ है, जस्तै लेट्स चाहिँ एउटा इक्जाम्पलहरू हेरौँ हामी, जस्तै कि एउटा इक्जाम्पल के हेर्ने भन्दाखेरि जस्तै हामीले चाहिँ नि अब एउटा यो हेरौँ है, यो सेट ए मानौँ ल, यो सेट के मानौँ बी। जस्तै यहाँनिर सेपहरू नै लौ अलि हुन्छ, जस्तै यो सेट ए भयो अनि यो सेट बी भयो है। Let's say this is set A and this is set B। अब सेट ए र सेट बीमा फङ्सन हुनको लागि है, यो र यो के हुनको लागि, यदि फङ्सन हुनको लागि हामीलाई जस्तै के हुनु पर्यो, युनिक एलिमेन्ट्स हुनु पर्यो। जस्तै मैले यहाँनिर 1 अनि त्यसै गरेर यहाँनिर के भने ल 3 हैन, यहाँनिर 4 यस्तो एलिमेन्ट्सहरू छ। र अब यसमा ए अनि यसमा बी, सी र यसमा डी एलिमेन्टहरू चाहिँ मैले कोडोमेनमा राखेँ। अब फङ्सन हुनको लागि यो 3 हो है, फङ्सन हुनको लागि जस्तै अब यो एभ्री युनिक एलिमेन्ट हुनु पऱ्यो, एभ्री एलिमेन्ट हुनु पऱ्यो है, सेट ए को एभ्री एलिमेन्टहरू मतलब 1, 3 र 4 एलिमेन्ट छ नि त, यिनीहरूको एउटा युनिक के हुनु पऱ्यो, इमेजेस हुनु पऱ्यो, एउटा इमेजेस हुनु पऱ्यो है, यिनीहरूको एउटा इमेजेस। जस्तै let's say 1 को रिलेसन केसँग छ, एसँग छ, 3 को ल सीसँग छ, अनि त्यस्तै 4 को ल हामी बीसँग मानौँ है, बीसँग छ भन्ने रिलेसन, यस्तो रिलेसन हुनु पऱ्यो। भन्नुको मतलब यहाँनिर यो भनेको फङ्सन डिफाइन हुन्छ तपाईँ, अनि यो कोडोमेनमा भएको सबै एलिमेन्टहरूसँगको मतलब रिलेसन नहुन सक्छ, तर चाहिँ नि every element of set A को चाहिँ नि के हुनु पऱ्यो, unique association with elements of set B हुनु पऱ्यो है। यहाँनिर जस्तै यो भनेको एउटा फङ्सन हो। अनि फङ्सन कति बेला हुँदैन, जस्तै एउटा इनपुट हाल्यो भने एउटा आउटपुट आउँछ, त्यो फङ्सन हुन्छ। जति बेला हामी एउटा इनपुट हाल्छौँ त्यति बेला दुईवटा आउटपुट आउँछ भने त्यो फङ्सन हुँदैन। जस्तै चाहिँ यहाँनिर अर्को इक्जाम्पल लगाउँ, जस्तै यो के छ भन्दाखेरि जस्तै यो एउटा अब सेट फेरि मैले यो ए माने र यहाँनिर हेर्नुहोस् सेट बी माने है। यो यदि सेट ए हो भने यो सेट बी हो भने अब यहाँनिर हेर्नुहोस् यो भनेको त फङ्सन भइहाल्यो। अब यहाँनिर म एउटा इक्जाम्पल सेम लाग्छु, 1 यहाँनिर र 2 हालौँ र 3 हालौँ, यहाँनिर ए अनि त्यसै गरी एक्स वाइ जेड है। अनि यति हाल्यो, जस्तै मैले 1 को रिलेसन यदि यो फङ्सन के छ यदि यो फङ्सन यस्तो छ भन्यो भने जस्तै वानको रिलेसन जस्तै यो मैले एसँग एकछिन है, अनि यो फर्स्टको रिलेसन जस्तै यो आईको रिलेसन वानको रिलेसन केसँग, यो एसँग छ मानौँ, एसँग छ। र त्यस्तै टूको रिलेसन पनि फेरि केसँग छ, एसँग नै छ। र थ्रीको रिलेसन वाइसँग छ भने यो फङ्सन हो कि होइन, जस्तै यो फङ्सन हो कि होइन यो हामीले चिन्नुपर्नेछ। जस्तै यो फङ्सन हो है, यो फर्स्टको इक्जाम्पल हामीले जुन हेरेका छौँ यो चाहिँ नि फङ्सन हो, किन भन्दाखेरि यहाँनिर एभ्री एलिमेन्ट अफ डोमेनको चाहिँ नि unique association with the every मतलब एलिमेन्ट अफ बी भनेको छ। भनेपछि यो फङ्सन भयो है, यो फङ्सन भयो। अनि यो फङ्सन हो कि होइन, जस्तै एउटा every element of set A को चाहिँ नि युनिक एसोसिएसन भएको छ कि छैन, जस्तै वानले एसँग रिलेसन गरेको छ, टूले एसँग गरेको छ र थ्रीले वाइसँग गरेको छ। भनेपछि यसमा के हुने भयो, यो फङ्सन हुने भयो। किन भन्दाखेरि जस्तै मतलब हामीले भनेको एभ्री एलिमेन्ट अफ डोमेनको चाहिँ नि युनिक एसोसिएसन हुनु पऱ्यो, युनिक एसोसिएसन छ, वान हाले पनि ए आउँछ, टू हाले पनि ए आउँछ, यो भनेको फङ्सन हो। तर यदि हामीसँग यस्तो भयो भने है, जस्तै यसैमा हेरौँ, यदि हामीसँग कस्तो भयो भने यो यदि यहाँ छैन है एकछिन, जस्तै अब यो छ नि टूको वानसँग एक्ससँग छ अरे, यो पनि हो फङ्सन हो, यो पनि फङ्सन हो है। किन भन्दाखेरि यसमा तपाईँले डेफिनेसनबाट नै गर्न सक्नुहुन्छ। तर अब फङ्सन नहुने केस है, जस्तै अब मैले यसलाई हटाएँ है अहिले। अब फङ्सन कति बेला हुँदैन यहाँनिर हेरौँ, जस्तै यो सेट फर्स्ट छ, यो सेट सेकेन्ड छ, मतलब set A and set B छ है। यहाँनिर सेट ए, त्यसपछि यो सेट बी, र यसमा पनि मैले वान एलिमेन्टहरू जस्तै यसमा वान अनि त्यसै गरी टू र थ्री, अनि यहाँनिर एक्स वाई र जेड लग्यो है। अनि अब यसमा चाहिँ जस्तै यो यहाँदेखि यहाँसम्म के हुनु पर्यो, डिफाइन हुनु, यो भनेको एउटा के भयो, यस्तो एउटा फङ्सन छ। अब यसको रिलेसन हामी यहाँनिर हेरौँ है, यसको रिलेसन जस्तै वाईको रिलेसन, यदि वाईको रिलेसन होइन एक्ससँग छ वानको रिलेसन, र अर्को कुरा भनेको वानको कतिसँग छ, वाइसँग छ, अनि टूको पनि वाइसँग छ, त्यसै गरी थ्रीको जेडसँग छ मानौँ है। अब यहाँनिर हेरौँ जस्तै चाहिँ नि एभ्री एलिमेन्ट अफ डोमेनको मतलब युनिक इमेजेस छ कि छैन, युनिक इमेजेस छ त यहाँनिर छैन, किन भन्दाखेरि भ्यालु हामीले एउटा वान पुट गर्दाखेरि दुईवटा भ्यालु आउटपुट आएको छ, एउटा एक्स आएको छ, एउटा के आएको छ यहाँनिर एक्स आएको छ, एउटा वाइ आएको छ। भनेपछि यो फङ्सन हुन सक्दैन। फङ्सन हुनको लागि एउटा कन्डिसन भेराइ गर्नुपर्ने हुन्छ। उक्त कन्डिसन हो के हो, every element of domain has unique images in codomain भन्ने हुन्छ के। त्यही भएर यो this is not a function, this is function है, this is function भयो। अनि अब यसमा हेरौँ, जस्तै एउटा क्वेसन्स मैले लिएर आएको छु। क्वेसन नम्बर 1 मा तपाईँ देख्न सक्नुहुन्छ, इफ यदि फङ्सन छ होइन एक्स स्क्वायर प्लस 1 छ, then find f of 2, अनि एफ अफ 2 फाइन्ड गर, त्यसै गरी एफ अफ 5 फाइन्ड गर, एफ अफ 7 फाइन्ड गर। यो फाइन्ड मतलब सोल्युसन गर्नको लागि मैले स्टेप्सहरू लिएर आएको छु। जस्तै तपाईँले देख्न सक्नुहुन्छ यस्तो टाइपको क्वेसन आयो भने कसरी सोल्भ गर्ने यहाँनिर। पहिला यसमा भएको चाहिने भ्यालु जुन छ फङ्सनमा भएको भ्यालु एफ अफ 2 भन्ने छ, जस्तै एफ अफ 2 को लागि छ भन्यो भने एक्सको भ्यालु यहाँनिर कति छ, 2 छ। एक्सको भ्यालु 2 छ भनेपछि यो दिएको फङ्सनमा त्यो भ्यालुलाई के गर्ने, सब्सटिट्युट गरेर चाहिँ के गर्न सकिन्छ, सोल्भ गर्न सकिन्छ। जस्तै अब यसलाई नै हेरौँ, एक्स स्क्वायर अनि एक्स स्क्वायर प्लस 1, जस्तै अब let's say यहाँनिर हामी हेरौँ, यसलाई अहिले मैले इरेज गरेँ है सबै। जस्तै के छ भन्दाखेरि हामीलाई दिएको गिभन फङ्सन भनेको एफ अफ एक्स बराबर हामीसँग छ एक्स स्क्वायर है, एक्स स्क्वायर प्लस 1। अब एक्स स्क्वायर प्लस 1 छ, हामीलाई के फाइन्ड गर्नुपर्ने छ हेरौँ है। हामीलाई फाइन्ड गर्नुपर्ने एफ अफ 2 छ, त्यसै गरी एफ अफ कति थियो 5 होइन, एफ अफ 5 एन्ड त्यसै गरी एफ अफ 7 पनि थियो है, एफ अफ 7। अब यो फाइन्ड गर्नको लागि हामीले के गर्ने त भन्दाखेरि यो क्वेसन भयो सिधै, जस्तै एफ अफ 2 फाइन्ड गर्नको लागि यो फङ्सनमा एक्स बराबर 2 छ नि त, त्यो भ्यालु एक्स जहाँ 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 एक्स छ त्यहाँ यो 2 को भ्यालु 2 राख्ने है, एक्सको भ्यालु। जस्तो अब यहाँनिर एक्स छ भनेपछि 2 राख्नु पऱ्यो, भनेपछि एक्सको ठाउँमा 2 राख्दाखेरि 2 को पावर कति छ, स्क्वायर छ, त्यसपछि प्लस 1 जस्ताको त्यस्तै। अनि यसलाई सल्भ गर्ने हो भने कति आउँछ, 2 को स्क्वायर 4 भयो, प्लस 1 कति हुन्छ, यो होल टोटल 5 भयो। अनि त्यसै गरी एफ अफ यो 5 पनि निकालौँ है, सेम प्रोसेस हो, एकदम सजिलो छ यो। जस्तै अब यहाँनिर हामीले 5 छ, एक्स जहाँ जहाँ छ त्यहाँ त्यहाँ 5 राख्ने हो भ्यालु फङ्सनमा, भनेपछि एक्स कहाँनिर छ त्यहाँनिर एक्स स्क्वायर 5 छ, 5 कोमा स्क्वायर छ, प्लस कति छ यहाँनिर 1 छ, भनेपछि अब यसलाई सोल्भ गर्नु पऱ्यो। 5 5 चाहिँ कति हुन्छ, 25 प्लस 1 कति हुन्छ, 26 हुन्छ है। अनि लास्टमा एफ 7 पनि निकालिहालौँ यहाँनिर। यो 17 निकाल्दाखेरि कति हुन्छ, जहाँ जहाँ एक्स छ त्यहाँ त्यहाँ 7 राख्ने हो, जस्तै 7, 7 को स्क्वायर अनि प्लस 1 त छँदैछ फङ्सनमा 1 है, अनि 1 त छँदैछ। अनि त्यसपछि यसमा के गर्ने हो, 7 7 जा कति हुन्छ 49, 7 स्क्वायर भनेको कति हो 49, 49 प्लस 1 जस्ताको जस्ताको त्यस्तै। र अनि यसमा के गर्ने हो, 49 प्लस 1 कति हुन्छ 50 हुन्छ है, 50। ल यसको आन्सर कति भयो 50 भयो। यस्तो प्रकारको क्वेसन आयो भने एकदम सजिलो हुन्छ है त, यस्तो प्रकारको क्वेसन आयो भने एकदम सजिलो हुन्छ है। ल अहिले यो हामीले गऱ्यौँ है एफ अफ 2 अनि एफ अफ 3 र सरी 5 एफ अफ 7 गऱ्यौँ है। अनि अब आउँछ मोस्ट इम्पोर्टेन्ट भनेको यसमा के छ भन्दाखेरि डोमेन एन्ड रेन्ज छ, यो बुझ्नु जरुरी हुन्छ। डोमेन एन्ड रेन्ज हामीलाई एक्जाममा आउँछ कि डोमेन निकाल अनि रेन्ज निकाल उक्त फङ्सनको भनेर आउँछ। सबैभन्दा पहिला त हामी डोमेनको डेफिनेसन बुझौँ। डेफिनेसन कस्तो हो भन्दाखेरि it is defined by the set of all valid values of x। अब कुनै फङ्सन हुन्छ, जस्तै let's see हामीले अगाडिको नै जस्तै अगाडिको नै क्वेसनबाट यो फङ्सन लगाउँ है। एक्स इक्वल्स टु कति थियो, x equals to x square होइन, एक्स स्क्वायर प्लस 1 थियो। भनेपछि अब यसमा एक्सको भ्यालु जति इनपुट गर्यो त्यो यदि यो फङ्सनले भ्यालिड गर्छ भने त्यो सबै त्यो भ्यालुजहरूको सेट अफ भ्यालुजहरूको अल भ्यालुजहरूको सेटलाई के भन्छ, डोमेन भन्छ है। अनि अर्कोमा यस्तो भ्यालिड अल भ्यालिड इनपुट भ्यालुजहरू यसमा जति हाल्यो त्यति भ्यालिड भयो भने ती सबै नम्बरहरू मतलब नम्बर अफ सेट्सहरू भयो भने त्यो डोमेन हुन्छ। र रेन्जको विषयमा कुरा गर्ने हो भने जस्तै रेन्ज छ defined by the set of all valid values of y। जस्तै अब यो भनेको एफ अफ एक्स भयो, अनि यसलाई चाहिँ वाइ पनि डेनोट गर्न सकिन्छ है। अनि जति एक्सको भ्यालु पुट गर्यो जति आउटपुट भ्यालुमा चाहिँ भ्यालिड भएर आउँछ नि आउटपुट, त्यो नै के हुन्छ, रेन्ज हुन्छ। अनि जस्तै अल अब्टेन भ्यालुज फ्रम यति, जस्तै यो सोल्भ गर्दाखेरि एफ अफ एक्स जुन यो फङ्सन छ यो फङ्सन सोल्भ गर्दाखेरि जति भ्यालु चाहिँ नि आउँछ अब्टेन भ्यालुज हुन्छ भ्यालिड, त्यो नै के हुन्छ, रेन्ज हुन्छ। जस्तै some rules to find domain। अब डोमेन फाइन्ड गर्ने केही रुल्सहरू छन् तर रेन्ज फाइन्ड गर्ने त्यस्तो एक्ज्याक्ट रुल्सहरू हुँदैन, त्यसमा लजिक लगाउनु पर्ने हुन्छ है त। र डोमेनको लागि हेरौँ, फर्स्टमा चाहिँ कुनै पनि स्क्वायर रुटभित्र छ भन्यो भने कुनै पनि फङ्सन स्क्वायर रुटभित्र दिएको छ एक्सप्रेसन भने त्यो इनसाइड जुन स्क्वायर रुटभित्र जुन हुन्छ नि इनसाइड त्यो ग्रेटर देन ओर यो के हुन्छ इक्वल टु 0 हुन्छ, सधैँ पोजिटिभ र त्योभन्दा ठुलो भ्यालुहरू हुने भयो। जस्तै यो स्क्वायर रुट अफ एक्स छ नि, यहाँनिर मैले स्क्वायर रुट अफ एक्स लिएँ। अब यहाँनिरको यो एक्सको भ्यालु जहिले पनि के हुनु पऱ्यो, greater than or equal to 0सँग हुनु पऱ्यो। यो भयो भने चाहिँ नि भ्यालिड हुन्छ, अदरवाइज यो भ्यालिड हुँदैन। स्क्वायर रुटभित्र कहिले पनि नेगेटिभ भ्यालु हुन सक्दैन, इनभ्यालिड हुन्छ। त्यही भएर चाहिँ नि यो यसको डोमेन यसरी फाइन्ड गर्न सकिन्छ यस्तो क्वेसन आयो भने, यो एउटा कन्डिसन हुन जान्छ। र सेकेन्ड भनेको कस्तो छ भन्दाखेरि यदि डिनोमिनेटर, जस्तै डिनोमिनेटर कहिले पनि जिरोसँग बराबर हुनु हुँदैन। यदि जिरोसँग बराबर भयो भने त्यो अनआइडेन्टिफाइड हुन्छ, मतलब इनभ्यालिड हुन जान्छ। जस्तै कुनै फङ्सन छ, जस्तै एफ अफ मैले माने होइन, f of x divided by g of x होइन। अब यो भ्यालिड त्यहाँ कुनै फङ्सन दिएको होला एफको, यहाँ कुनै जीको होला, यो यहाँनिर चाहिने जी कति हुनु हुँदैन, जहिले पनि जिरोसँग इक्वल हुनु हुँदैन र अरू भ्यालु हुनसक्छ। यो कन्डिसन हेरेर हुन्छ है, यो माइन्डमा राख्नुपर्ने हुन्छ। र अर्को भनेको के हुन्छ भन्दाखेरि जस्तै लगमा चाहिने जुन लगभित्र हुन्छ, इनसाइडभित्र लगभित्र, जस्तै कि तपाईँ यहाँनिर छ लग, यो भयो लग है, अनि यो लगभित्र कहिले पनि यहाँनिर मतलब -1 हुन सक्दैन क्या, डाइरेक्ट -1 हुन सक्दैन। यहाँनिर जस्तै 1 राख्यो भने 1 राख्नु पऱ्यो, यो ग्रेटर देन 0 हुनु पऱ्यो। यदि मैले यहाँनिर अहिले एक्स बनायो भने यो एक्स जहिले पनि ग्रेटर देन 0 हुन्छ, ओके, ग्रेटर देन 0 हुन्छ, नत्र भने यो भ्यालिड हुन सक्दैन, डिफाइन्ड हुँदैन कि। त्यही भएर यो कन्डिसन भेराइ गर्नुपर्ने हुन्छ।
Let's चाहिँ अब इक्जाम्पल पनि हेरौँ, जस्तै कसरी चाहिँ नि डोमेन फाइन्ड गर्ने र रेन्ज फाइन्ड गर्ने भन्ने कुराहरू। जस्तै तिनवटा क्वेसन मैले लिएर आएको छु। फर्स्ट क्वेसन भनेको f of x equals to square root of x छ, यहीँनिर सोल्भ गरौँ है। जस्तै मैले अहिले भर्खर चाहिँ हामीले चाहिँ केही रुल्सहरू पढाएको थियौँ डोमेन फाइन्ड गर्ने। जस्तै यो स्क्वायर रुटभित्रको जति पनि यो यहाँनिर हेर्न सक्नुहुन्छ एक्सप्रेसन जति पनि होस् त्यो greater than or equal to 0 हुनसक्छ। अनि यहाँनिर हुन्छ x greater than equal to 0 भयो। भन्नुको मतलब रियल लाइनमा हेरौँ हामी। रियल लाइनमा हेर्दाखेरि चाहिँ भ्यालु कहाँदेखि हुन्छ, माइनस इन्फिनिटीदेखि कहाँसम्म हुन्छ अरे, प्लस इन्फिनिटीसम्म चाहिँ नि रियल भ्यालुजको भ्यालु हुन्छ है, विथ ओपन ब्राकेट्स। भनेपछि अब यसको डोमेन के हुन्छ है, जस्तै डोमेन है डी। अब यसको डोमेन के हुन्छ भन्दाखेरि अब एक्सभन्दा सबै ठुलो भ्यालुहरू चाहिँ नि यसमा एक्जिस्ट हुन्छ, मतलब भ्यालिड हुन्छ भनेपछि त त्यो के हुने भयो, कहाँ जेरो पनि हुने भयो है, जेरोदेखि कहाँसम्म हुने भयो, इन्फिनिटी, पोजिटिभ इन्फिनिटीसम्म तपाईँको के हुन्छ, यहाँ के हुन्छ क्लोज हुन्छ है, क्लोज स्क्वायर ब्राकेट हुन्छ, यहाँनिर चाहिँ ओपन ब्राकेट हुन्छ, यहाँ क्लोज ब्राकेट हुन्छ। किन क्लोज ब्राकेट यहाँनिर हेरौँ, एक्सको भ्यालु जेरो हुन सक्छ, यो भ्यालिड हुन्छ, त्यही भएर क्लोज ब्राकेट हुन्छ, तर इन्फिनिटी चाहिँ नि हुन सक्दैन भन्नुको मिनिङ यही हो कि ओपन ब्राकेट राख्नु। त्यही भएर डोमेन भनेको जेरो टु इन्फिनिटी र यसको रेन्ज कति आउला, अब यहाँनिर हेरौँ। रेन्जको लागि हामी के गर्छौँ भन्दाखेरि यो वाइ बराबर हामी के मान्छौँ, यो मान्छौँ है त। जस्तै वाइ बराबर एफ अफ एक्स मान्यो equals to square root of x, अनि भनेपछि वाइ बराबर के हुने भयो, स्क्वायर रुट अफ एक्स छ, हो कि होइन हो। अनि यति भइसकेपछि अब हामीले के गर्ने, यो वाइको भ्यालु जुन छ वाइ स्क्वायर भयो, यो स्क्वायर रुट यता लाग्दाखेरि के हुने भयो, वाइको स्क्वायर हुने भयो, एक्स इक्वल्स टु के भयो, वाइ स्क्वायर भयो। भनेपछि अब हामीले थाहा पाउनुपर्ने यो हो कि वाइको भ्यालु कति हाल्न सक्छौँ यहाँनिर। जस्तै स्क्वायर छ भनेपछि पोजिटिभ भ्यालु हाले पनि या नेगेटिभ भ्यालु पुट गऱ्यो भने हामीले त्यो कुनै फरक पर्दैन, कुनै फरक पर्दैन, भ्यालिड हुन्छ, एक्स के हुन्छ भ्यालिड हुन्छ। तर यहाँनिर के कन्डिसन छ, एक्सले भ्यालु जहिले पनि ज्यारो र पोजिटिभ मात्र लिन्छ, ज्यारो र त्योभन्दा ठुलो, त्यही भएर रेन्ज पनि यसको के हुन्छ, सेम डोमेन जस्तो नै हुन्छ है, सेम डोमेन जस्तो। ज्यारो हाल्न सकियो, ज्यारो भ्यालिड हुन्छ, ज्यारो टु इन्फिनिटी यसको के हुन्छ, रेन्ज हुन्छ। रेन्ज र डोमेन यसमा के भयो, सेम भयो है, सेम भयो। अनि यो क्वेसन नम्बर 2 हेरौँ है। क्वेसन नम्बर 2 भनेको कस्तो छ त, डिनोमिनेटर मतलब न्युमेरेटर र डिनोमिनेटरमा दिएको छ 1 बाई एक्स माइनस 3 छ। जस्तै यसलाई चाहिँ अर्कोमा हेरौँ, जस्तै यसमा बनाएर हेरौँ है हामी। फङ्सन हामीलाई के गिभन दिएको थियो भन्दाखेरि f of x equals to के थियो, 1 डिभाइडेड बाई एक्स माइनस 3 थियो है। अब यसलाई सोल्भ गर्दाखेरि के हुन्छ, जस्तै अब डिनोमिनेटरमा छ, हामीलाई यो थाहा छ कि रुल्समा हामीले डोमेन फाइन्ड गर्दाखेरि के हुन्थ्यो, डोमेन फाइन्ड गर्दाखेरि डिनोमिनेटर कहिले पनि ज्यारो हुन सक्दैन भन्ने थियो। भनेपछि यसको कन्डिसन के हुने भयो, for domain x minus 3 यो कहिले पनि के हुन सक्दैन, ज्यारो हुन सक्दैन, डज not equals to 3 हुन सक्दैन। भन्नुको मतलब यो हो कि अब यदि यहाँनिर हेरौँ हामीले भ्यालु एक्स बराबर के गर्यो भने 3 पुट गर्यो भने है, यो एक्सप्रेसन के हुन्छ, बिकम्स ज्यारो हुन्छ। बिकम्स ज्यारो भइसक्यो, जुन चाहिँ नि के हो, इनभ्यालिड हो। कसको लागि, टु फाइन्ड डोमेन फाइन्ड गर्नको लागि इनभ्यालिड रिलेसन हो। भनेपछि हामी यहाँनिर एक्स पोजिटिभ, एक्स बराबर पोजिटिभ 3 मात्र के गर्न सक्दैनौँ, पुट गर्न सक्दैनौँ भ्यालु। भनेपछि यसको डोमेन के हुने भयो, अल रियल भ्यालुज हुन्छ है, अल रियल भ्यालुज एक्सेप्ट, यो भनेको आर भयो, यस्तो रियल भ्यालुज एक्सेप्ट कर्ली ब्राकेटभित्र भयो, एक्सेप्ट यो 3 हुन्छ, यहाँनिर कर्ली ब्राकेट राख्नुपर्ने हुन्छ। अर्थात् हामी यसैलाई कस्तो पनि लेख्न सक्छौँ भन्दाखेरि माइनस इन्फिनिटीदेखि कतिसम्म, पोजिटिभ इन्फिनिटी, तर यसमा के हुनु पर्यो, एकछिन है, तर यसमा के हुनु पर्यो, ओपन ब्राकेट्स हुनु पर्यो है यसरी। अनि युनियन यहाँनिरको मैले यहाँनिर लेखेँ है, अनि युनियन योसँग कति हुनु पर्यो, 3 टु कतिसम्म जान्छ, पोजिटिभ इन्फिनिटी, यो पनि ओपन ब्राकेट हुन्छ। किन भन्दाखेरि 3 बाहेक, 3 बाहेक, एक्सेप्ट 3 बाहेक अल भ्यालु भ्यालिड हुन्छ फर डोमेनको लागि। भनेपछि यो फङ्सनको डोमेन कति रहेछ, minus infinity comma 3 union 3 comma infinity है, यसको लागि त्यति रहेछ। अनि अर्को क्वेसन्स रहेको छ, यो छ ए डोमेन निकाल्यो होइन, अब यसको के पनि निकाल्नु छ, रेन्ज पनि छ। अब रेन्ज निकाल्नको लागि के गर्ने त भन्दाखेरि यो जुन फङ्सन छ यसलाई हामी अहिले के गरौँ, यसलाई डिलिट गरौँ है यसलाई। अनि यसमा जस्तै यो फङ्सन छ, अब यसलाई छैन हामी यसलाई वाइ पनि मान्न सक्छौँ, हो कि होइन? यो वाइ बराबर f of x equals to यति भनेपछि यसलाई सोल्भ गर्ने हो। Y equals to 1 divided by x minus कति छ, 3 छ होइन। अब यसलाई डिभाइड गर्नको लागि यहाँनिर हेरौँ, एक्स माइनस 3 बराबर कति हुन्छ, 1 डिभाइडेड बाई why हुन्छ, हो कि होइन? हो है, that's implies त्यति नै हुन्छ। यसलाई सोल्भ गर्दाखेरि यसलाई यता इन्टु गऱ्यो अनि यसलाई यता डिभाइडमा गऱ्यो, अनि एक्सलाई यदि एक्लै पार्ने हो भने है, that implies x equals to 1 divided by y, यो कति छ यता आउँछ प्लस कति छ 3 होइन, प्लस 3। अब यहाँनिर हेर्दाखेरि के हुन्छ, वाइको भ्यालु कति कति पुट गर्न सकिन्छ र एक्स भ्यालिड हुन्छ। वाइको भ्यालु सबै पुट गर्न सकिन्छ एक्सेप्ट 0 बाहेक है, एक्सेप्ट 0 बाहेक अरू सबै पुट गर्न सकिन्छ। सबै पुट गर्दाखेरि एक्स भ्यालिड हुन्छ। अब हुन्छ जस्तै एक्स भनेको 3 छ, यदि एक्स 3 होइन भने है, यदि एक्स के हो 3 होइन भने मतलब 3 त डोमेनमा थिएन, त्यही भएर यदि हामीले वाइमा 3 राख्ने हो भने भ्यालिड हुन्छ कि हुँदैन यसलाई चेक गरौँ। एक्स why बराबर 3 राखौँ है, 3 राख्दाखेरि हुन्छ 1/3, 1/3 भन्नुको मतलब कति हुन्छ, 1 पोइन्ट कति 66 कति समथिङ आउँछ होइन, 1.66 आउँछ, सरी 0 पोइन्ट कति 0.66 कति समथिङ आउँछ होला। अनि यति आइसकेपछि जुन यो चाहिँ नि भ्यालिड हुन्छ कि, मतलब 3 राख्दाखेरि भ्यालिड हुन्छ, यो भ्यालिड हुन्छ। यदि एक्सको भ्यालु यहाँनिर हेरौँ है त, 3 राखेर let's check गरौँ, एक्सको भ्यालु 3 राख्दाखेरि वाइ यहाँनिर के थियो प्लस 3 है, अनि यो प्लस 3 छ। अब यो 3 यो प्लस छ यो माइनस छ भनेपछि अपोजिट साइन के हुन्छ, क्यान्सल आउट भयो है र यो। अनि यो भनेको यता जाने भयो, यता के भएको छ 0 भएको छ, भनेपछि वाइ बराबर कति छ 1 त भयो नि, यो यता गइसकेपछि है। यो minus 3 plus 3 minus 3 0 भइहाल्यो, अनि 0 इन्टु why कति हुन्छ 0 नै हुन्छ नि, 0 इन्टु why 0 हुन्छ। भन्नुको मतलब यो हो कि वाइ बराबर 0 हामी पुट गर्न सक्दैनौँ, अरू सब भ्यालुहरू पुट गर्न सक्छौँ भनिएको हो यसको मतलब। भनेपछि रेन्ज यसको कति हुने भयो, रेन्ज हुन्छ तपाईँको all real values except 0 है, माइनस कर्ली ब्राकेट्स 0 होइन, एक्सेप्ट यस्तो हुन्छ। अनि यसलाई अर्को फर्ममा पनि लेख्न सकिन्छ, माइनस इन्फिनिटीदेखि 0 अनि युनियन 0देखि इन्फिनिटी विथ ओपन ब्राकेट्स है, विथ ओपन ब्राकेट्स, यति नै हो। अनि अर्को हेरौँ यहाँनिर जुन छ 3मा, क्वेसन नम्बर 3मा हेरौँ, f of x equals to square root of 4 minus x square छ है। अब यो पनि सजिलो छ, यो चाहिँ नि तपाईँले प्र्याक्टिस गर्ने। यो क्वेसन नम्बर 3 चाहिँ नि सेम अहिले गरे जस्तै माथिको लजिकहरू लगाउने हो। तपाईँले यो गरेर कमेन्ट बक्समा चाहिँ यसको आन्सर राख्ने, मतलब दिने, कमेन्ट गर्ने, र यसको आन्सर चाहिँ मैले डिस्क्रिप्सनमा पनि के गरिदिन्छु, प्रोभाइड गरिदिन्छु है। अब जाउँ हामी अर्को टपिक। जस्तै प्र्याक्टिसको लागि चाहिँ तपाईँले फाइन्ड डोमेन एन्ड रेन्ज गर्नको लागि मैले केही चारवटा क्वेसन्सहरू लिएर आएको छु। यो तपाईँहरूले चाहिँ आफैले प्र्याक्टिस गर्ने, आन्सर मिल्यो कि मिलेन भन्ने चेक गर्नको लागि चाहिँ यसको आन्सर्स मैले डिस्क्रिप्सनमा मेन्सन गरिदिन्छु, त्यहाँबाट तपाईँले क्रस चेक गर्न सक्नुहुन्छ आफ्नो आन्सरलाई। अनि यसको answer will be provided in description section. अहिलेसम्म हेरेर साथ दिनुभएकोमा सबैलाई धन्यवाद र do not forget like, share and comment and subscribe the Gyan Stream official YouTube channel for educational and knowledgeable videos. यस्तै नलेजेबल भिडियोजहरू हेर्नको लागि चाहिँ नि तपाईँले अनि यसलाई के गर्न सब्सक्राइब गर्न नभुल्नु होला। र अर्को भिडियोमा चाहिँ नि हामी ज्ञानमूलक भिडियोहरू लिएर आउनेछौँ र पास्ट इयर्स क्वेसन्सहरू इङ्ग्लिसको भयो अनि तपाईँको फिजिक्स छ, फिजिक्सको मैले अलरेडी प्रोभाइड गरेको छ च्यानलमा, त्यहाँ गएर चाहिँ तपाईँले चेक गर्न सक्नुहुन्छ है। धन्यवाद, किप लर्निङ है।